उमेर बढ्दै गयो त्यति नै हामी थाक्ने अनि खाटमा पल्टिराख्ने, केही काम नगर्ने, म गर्न सक्दिनँ भनेर बस्यो भने चाहिँ हामी अवश्य पनि बिमारी हुन्छौँ।
So you can see some retired people, they are very happy to serve, to be a volunteer, either in a hospital or like in our Tao society, to serve people, make them very happy.
त्यसैले हामी अहिले अलिक देख्न सक्छौँ कि कति मानिसहरू जो चाहिँ आफ्नो अवकाश पश्चात चाहिँ रिटायरमेन्ट पछि चाहिँ के गर्छन् भने अब कोही धेरै जसो मानिसहरू चाहिँ आजकल हस्पिटलतिर स्वयंसेवा गर्ने, अनि कोही चाहिँ हाम्रो ताओ समाजमै पनि होइन मन्दिरमा आउनु भएर अरू मानिसहरूलाई सेवा प्रदान गर्नु एकदमै रुचाउनुहुन्छ।
Of course, this kind of mentality that is not good enough as the selflessness of heaven and earth, but it's a step toward the selflessness.
त्यसैले अब यो गर्नु भनेको चाहिँ आकाश र धरतीको तुलनामा त यो निस्वार्थपन के पनि होइन उनीहरूको तुलनामा, तर पनि एटलिस्ट यति गर्नु भनेको पनि हामी निस्वार्थ हुन चाहिँ सिकिराखेको हो।
So if we just concentrate on our own benefit, on our own well-being, we will feel very worried, very troubled, and very limited, and eventually not as healthy as those people who are willing to devote their energy to help other people. We won't be as healthy as those people.
त्यसैले अब यदि हामी उमेरको चाहिँ वृद्धि सँगसँगै अब अल्छी बस्ने, केही पनि काम नगर्ने गर्यो भने चाहिँ जो जसले यसरी बाहिर समाजमा निस्केर आफूले कतिलाई मद्दत गर्ने जुन एउटा भाव राख्नु भएको हुन्छ होइन, ती मानिसहरूको जति स्वस्थ चाहिँ हामी फेरि बस्न सक्दैनौँ।
And besides, longevity is a blessing.
र योभन्दा पनि बाहेक जुन एउटा यदि हाम्रो उमेर लामो हुन्छ भने त्यो त हाम्रो लागि एउटा आशीर्वाद नै हो।
For people who have devoted a lot of energy to serve other people, they may earn this blessing.
र जो जसले चाहिँ आफूले आफूलाई चाहिँ अरू मानिसहरूको सेवामा समर्पित गर्छन् अब उमेर भइसकेपछि, उनीहरूले अवश्य पनि यो लामो आयुको आशीर्वाद त अवश्य पनि पाउनु नै भएको छ।
And of course, when we are doing all the volunteer work, we're doing all the service, don't forget to keep appropriate exercise and suitable nutrition and rest.
तर यसरी चाहिँ हामी अरूलाई यसरी स्वयं सेवा अथवा सर्भ गर्ने बेलामा, सेवा प्रदान गर्ने बेलामा हामीले अब अझै याद गर्नुपर्ने कुरा चाहिँ के हो भने अझै पनि आफ्नो शरीरलाई चाहिने व्यायाम भन्ने गर्नुपर्छ र खाना पोषणको खानेकुराहरू मिलाएर चाहिँ हामीले खानुपर्छ, यसमा चाहिँ ध्यान दिनुपर्छ।
And this slide tells us that heaven and earth perform their functions without selfish desires.
र यहाँ भनिएको छ कि स्वर्ग र धरती सधैँ रहने कारण भनेको चाहिँ के त भन्दाखेरि यहाँ भनिएको छ कि स्वर्ग र धरतीले स्वार्थी भावना बिना नै आफ्नो कार्य सम्पन्न गर्दछन्।
As a human being, we always take
म क्लासमा छु भन्देऊ न।
heaven and earth for granted. But think about it. If we can do something without selfish desires, how can you imagine that? Not selfish at all.
भनेको मतलब हामीले चाहिँ स्वर्ग र पृथ्वीलाई जहिले पनि एकदमै यो यिनीहरूले दिनै पर्ने हो नि, यिनीहरूको काम नै हो नि भन्ने हिसाबले चाहिँ हामीले एउटा निस्वार्थपन बुझ्नलाई चाहिँ एकदमै गाह्रो छ।
And so if we can emulate this quality of nature, this quality of heaven and earth, we may think of others first and then put ourselves last.
अनि त्यसपछि यदि हामीले स्वर्ग र पृथ्वीको निस्वार्थपनलाई चाहिँ राम्रोसँग बुझ्न सक्यौँ भने हामीले अवश्य पनि आफूलाई पनि अरूको सेवामा चाहिँ हामी डुबाउनलाई, अरूको सेवामा चाहिँ आफूलाई हाजिर गर्नलाई चाहिँ हामी अवश्य पनि तत्पर रहनेछौँ।
So we may start from here. Try to think of others first and put ourselves last, and learning to let go of self-centered thoughts.
त्यसैले हामीले यहाँबाट सुरु गर्न सक्छौँ कि हामीले चाहिँ पहिला प्राथमिकता अरूलाई दिने, अनि त्यसपछि हामीले आफूले आफैलाई चाहिँ अन्तिममा राख्ने, अनि त्यसपछि जुन हाम्रो एउटा म पाएँ भन्ने भावना हुन्छ, मलाई नै चाहिन्छ भन्ने भावना हुन्छ, यिनीहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै त्याग्ने।
And we can feel the broad-mindedness of our true nature and our inner peace.
अनि त्यसपछि हामीले आफूभित्रको जुन स्वप्रकृति छ, यसको फराकिलो सोच, यसको जुन विशालता छ, यसलाई महसुस गर्न सक्छौँ।
And gradually we may become like heaven and earth. Exist. We do exist, but we exist because we are ready to serve.
अनि त्यसपछि हामी स्वर्ग र पृथ्वी जस्तै बिस्तारै बन्न सक्छौँ। हामी अस्तित्वमा रहन्छौँ र के को लागि तयार हुन्छौँ त भन्दा हामी सेवा दिनको लागि तयार हुन्छौँ।
When you have learned this and have practiced this, you will become a saint or a sage.
यदि हामीले यो कुरा सिक्यौँ र यसलाई चाहिँ व्यवहारमा उतार्यौँ भने हामी अवश्य पनि साधु या सन्त बन्न सक्छौँ।
And this slide is beautiful. Lao Tzu said, therefore, the sages place themselves last, but end up ahead.
र यो स्लाइड एकदमै राम्रो छ। लाउचेले भन्नुभएको छ कि सन्तहरूले जहिले पनि आफूलाई चाहिँ अन्तमा राख्नुहुन्छ र भनौँ न र टुङ्गिने बखतमा चाहिँ अगाडि पुग्नुहुन्छ।
So the saints and sages learn from heaven and earth. So they try to learn selflessness. How? Starts from place other people's benefit first and their own benefits last.
र साधु र सन्तहरूले चाहिँ जहिले पनि स्वर्ग र पृथ्वीबाट सिकिराख्नु भएको हुन्छ र उहाँहरू जस्तै बन्न चाहिँ चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले के गर्नुहुन्छ त भन्दा अरूको फाइदालाई प्राथमिकता दिनुहुन्छ भने आफ्नो फाइदालाई जहिले पनि अन्तिम स्थानमा राख्नुहुन्छ।
Let's look at the slide. They prioritize other people's needs over their own.
र यहाँ स्लाइडमा पनि भनिएको छ कि उहाँहरूले चाहिँ आफूभन्दा अरूको आवश्यकतालाई प्राथमिकता दिनुहुन्छ।
Probably people will think, oh, you are such a fool. You neglect your own benefit. You prioritize other people's needs over your own. And what about you? Some people may think they are fools, but actually they will end up ahead.
र अरू मानिसहरूले यस्तो खालके देख्दाखेरि चाहिँ अवश्य पनि मूर्ख भनेर भन्ने गर्दछन्। कसरी चाहिँ तिमीले आफ्नो बारेमा नसोचेर अरूलाई चाहिँ अगाडि राख्न सक्छौ भनेर हामीलाई एकदमै मूर्ख भन्न सक्छन्, होइन? तर वास्तविक रूपमा चाहिँ अन्तिम समय आउँदाखेरि चाहिँ यस्तो मूर्ख मान्छेहरू नै पहिलो स्थानमा पुगिसकेका हुन्छन्।
And let's look at the picture on the right-hand side. It says, be humble, for you are made of earth, and be noble, for you are made of stars.
र यहाँ साइडमा पिक्चरमा हामी देख्न सक्छौँ, यहाँ एकदमै राम्रा शब्द लेखेका छन्। एकदमै नम्र बन्नु अरे किनकि तिमी पृथ्वीबाट बनेका छौ, र एकदमै राजस्वी बन्नु अरे किनभने तिमी ताराले बनेका छौ।
Because in the Bible, it says, God created man out of the dust of the ground. So actually we are made of earth. Our physical body, we need to take shower every day.
अनि बाइबलमा पनि लेखेको छ कि मानिसहरू चाहिँ धरतीको धुलो र घाँसबाट बनेको हो भनेर चाहिँ लेखिएको छ। र हामी साँच्चैकै यस्तै धुलैबाट बनेका छौँ, त्यसैले त हामी हरेक दिन नुहाउनु पर्छ।
So be humble. There's no reason to be arrogant.
त्यस कारणले हामी नम्र हुनुपर्छ। हामीमा चाहिँ एकदमै घमण्डी हुनुपर्ने कुनै आवश्यकता पनि छैन र कुनै कारण पनि छैन।
But simultaneously be noble because we come from heaven, so we are from the stars.
र हामीले एकदमै राजस्वी भन्नाले अलिकति राम्रो व्यवहार पनि प्रकट गर्नुपर्छ, किनभने हामी कहाँबाट आएका छौँ त? स्वर्गबाट आएका छौँ।
So prioritize other people's needs over your own is a noble act, noble deed.
त्यसैले यदि हामीले आफ्नो भन्दा अरूको आवश्यकतालाई प्राथमिकता दियौँ भने हामीले चाहिँ हाम्रो एउटा कुल, एउटा एकदमै उच्च कुल को मान्छेले जे गर्नुपर्छ, एकदमै राजसी काम, राज खानदानले गर्ने काम जस्तै व्यवहार चाहिँ हामीले झल्काएका हुन्छौँ।
And people may think they are such a fool, but actually they end up ahead. And why they end up ahead?
अनि मान्छेले सोच्दाखेरि चाहिँ ओहो कस्तो मूर्ख भनेर सोच्न सक्छ, हामीलाई मूर्ख देख्नु पनि सक्छ, तर अन्तिममा चाहिँ यस्तो मानिसहरू नै पहिलो स्थानमा परेको हुन्छ। किन पहिलो स्थानमा पर्छ त?
Number one, because they're being ready to help with true selflessness touches and inspires people.
सबभन्दा पहिलो कारण भनेको चाहिँ ऊ एकदमै जसलाई पनि मद्दत गर्न तयार भएको हुन्छ, कुनै पनि स्वार्थ बिना र एकदमै स्वच्छ मनले चाहिँ मानिसलाई मद्दत गर्न ऊ तयार भएको हुन्छ।
And number two, eventually people will push them into positions of leadership.
अनि त्यसपछि अर्को कारण भनेको चाहिँ अन्तिममा अरू मानिसहरूले नै उसको चाहिँ राम्रो व्यवहार देखेर ल तिमी चाहिँ नेतृत्व गर्नुपर्छ भनेर अगाडि नेतृत्व गर्ने स्थानमा चाहिँ धकेल्छन् मानिसहरूले।
And you can see in the title, there is another version of translation, end up in front. And previously we say end up ahead. That means the same.
अनि यो स्लाइडको टपिकमा हामी चाहिँ देख्न सक्छौँ कि अगाडि एन्ड अप इन फ्रन्ट भनेपछि लास्टमा चाहिँ अगाडि आयो भन्नु र अगाडि भनेको अघि भनेको जुन छ एउटै हो, जस्ट लास्टमा आउँदाखेरि चाहिँ यस्तो मान्छेहरू अगाडि हुन्छ भनेको यसको अर्थ चाहिँ।
So the sentence sages, they want to be the last. They want to prioritize other people over their own needs. But eventually people are so touched. People want to follow them. So people want them to be their leader.
अनि यस्ता जसले चाहिँ अरूको आवश्यकतालाई प्राथमिकता दिएर आफूलाई लास्टमा राख्छ होइन, यस्तो मानिसहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि मानिसहरूले उहाँको यो व्यवहारबाट यति मन छुन्छ कि म तपाईँबाट सिक्न चाहन्छु, म तपाईँलाई पछ्याउँछु भन्ने मान्छेहरू थुप्रै आउँछन्। त्यस कारणले गर्दाखेरि अन्तिममा चाहिँ ऊ अगाडि पुग्छ।
And number three, their virtues, their deeds, their words become their legacies, and that legacies continue to inspire people for many generations to come.
र तेस्रो भनेको चाहिँ यस्ता मानिसहरूको सद्गुण, उसले गरेका कार्यहरू र शब्दहरू चाहिँ एउटा यस्तो प्रकारको वंशज बन्छ कि होइन, मानिसहरूले चाहिँ पछि वंशजौँसम्म क्या, अब एउटा जेनेरेसन सकेर अर्को जेनेरेसनसम्म पनि यस्तो मान्छेहरूलाई चाहिँ एउटा प्रेरणाको स्रोतको रूपमा लिइराख्छन् र उहाँका यी व्यवहार, कार्य र वचन चाहिँ पछि पछिसम्म पनि लहरिरहन्छ।
So for those people who are very selfish, they are very self-centered, they are actually very nearsighted, they don't have vision.
र जो मानिसहरू चाहिँ एकदमै स्वार्थी हुन्छन्, जो आफ्नो बारेमा मात्रै सोच्छन्, उनीहरूले चाहिँ एकदमै पछिको नसोचेर आफ्नो आँखा अगाडिको मात्रै सोचेका हुन्छन्।
If you understand this principle, you will know that if you put other people first, eventually you will be the first.
त्यसैले यदि हामीले यो सिद्धान्तलाई बुझ्न सक्यौँ भने, हामीले अरू मानिसलाई सुरुमा प्राथमिकतामा राख्यौँ भने अन्तिममा हामी नै अगाडि बढ्नेछौँ।
Benefiting other people is actually benefiting yourself.
त्यसैले अर्को शब्दमा भन्नुपर्दा अरूलाई फाइदा पुर्याउनु भनेको खास गरेर आफूलाई नै फाइदा लिएर आउनु हो।
Here is a very interesting story in the Analects.
र यहाँ चाहिँ यो कन्फ्युसियस र उहाँका शिष्य बीचको जुन एउटा संवाद छ त्यहाँबाट साभार गरिएको एकदमै राम्रो कथा रहेको छ।
Here, the master means Confucius. Confucius said, Meng Zhifan. Meng Zhifan was a great commander.
अनि यहाँ चाहिँ कन्फ्युसियसले मङचुर फानको बारेमा कुरा गर्नुभएको छ र मङचुर फान चाहिँ एउटा एकदमै राम्रो नेतृत्वकर्ता हुनुहुन्थ्यो।
Confucius praised Meng Zhifan as Meng Zhifan does not boast of his merit.
मङ्चुफानलाई चाहिँ कन्फ्युसियसले चाहिँ कसरी बयान गर्नुहुन्थ्यो भने ऊ चाहिँ कहिले पनि आफ्नो पुण्यबाट चाहिँ घमण्ड नगर्ने, मैले यति गरेँ भने उसले कहिले पनि घमण्ड गर्दैन थियो, यो कुरा चाहिँ प्रशंसा गर्नुहुन्थ्यो।
And once upon a time, when his army, Meng Zhifan's army, lost a battle and they retreated,
अनि एकचोटि चाहिँ के भएछ भने मङ्चुफानले नेतृत्व गर्नुभएको जुन एउटा सेनाहरूको टोली छ, त्यो टोलीहरू चाहिँ युद्ध गर्नु जाँदा उहाँको यो समूह चाहिँ हार्यो। युद्धमा हारिसकेपछि उहाँहरू चाहिँ फर्किनु भयो।
Meng Zhifan acted as the rear guard. The rear guard means the one who want to be the last and protect the whole troops. The whole troops will be in front of him. He will protect everybody, and after him will be the enemy.
अनि त्यसपछि सबैजना चाहिँ हार खाएर फर्किने बेलामा चाहिँ मङ्चुफानले के गर्नुभयो, नर्मली हामीलाई पनि थाहा छ कि युद्धमा चाहिँ फ्रन्ट लाइनमा सेनाहरू हुन्छ, अनि सेनाहरू लास्टमा मात्रै सेनापति हुन्छ नि होइन। तर उहाँले चाहिँ के गर्नुभयो, हार्न लागिसक्यो, अब उहाँहरू ब्याक हुन लागिसकेपछि चाहिँ उहाँ चाहिँ त्यो सेनाको त्यो फ्रन्ट लाइनमा गएर चाहिँ सबै आफ्नो सेनालाई चाहिँ बचाउनको लागि चाहिँ त्यो युद्धमा आफू चाहिँ फर्स्टमा चाहिँ जानुभयो क्या, किनभने उहाँलाई तोडेर मात्रै उहाँको सेनालाई चाहिँ अब मार्न पाउने भयो नि त दुश्मन सेनाले।
Being a rear guard is very dangerous, and it takes a lot of courage to do that. But Meng Zhifan was so modest.
भनेपछि यस्तो यो एउटा युद्ध गर्दाखेरि सुरुको लाइनमा आउनु भनेको चाहिँ एकदमै रक्षकको रूपमा यसरी आउनु भनेको एकदमै गाह्रो कुरा हो, किनभने यसको लागि धेरै ठुलो बहादुरिता चाहिन्छ। तर पनि मङ्चुफानले चाहिँ त्यो बहादुरिता देखाउनु भयो र उहाँ फर्स्ट रक्षकको रूपमा चाहिँ त्यो युद्धमा अगाडि सर्नुभयो।
He did not want to show off his courage.
तर यसको मतलब के हो भन्दा उहाँले चाहिँ आफ्नो बहादुरितालाई देखाउन खोज्नु भएको चाहिँ होइन।
Instead, when they got close to the city gate and the army was safe,
अनि के भयो त भन्दाखेरि अब युद्ध हारिसक्यो, उहाँ फ्रन्ट लाइनमा आएर फाइट गर्नुभयो, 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 पछाडि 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 सर्दै गएर चाहिँ त्यो मेन गेट बन्द भयो नि त। अब युद्ध नगर्ने, हामी हार्यौँ भनेर मेन गेट बन्द भइसकेपछि त उहाँभन्दा पछाडि बसेका र उहाँ पनि पुरै सुरक्षित भयो नि त बाँकी भएको आर्मीहरू।
and he knew that everybody was safe now, so he whipped, you look at the text, he whipped up his horse and rushed ahead and said, "It is not that I dare to be the last, but it's because my horse did not run fast enough."
अनि त्यसपछि के भयो भने अब सबै सेनाहरू भित्र गयो, ढोका लायो होइन। अब आफ्नो सेनाहरू चाहिँ सुरक्षित भएको देखिसक्नु भइसकेपछि अब उहाँले के भन्नुभयो त भन्दाखेरि आफ्नो, हामी यहाँ पढ्न पनि सक्छौँ, आफ्नो घोडालाई सचेत गराएर भन्नुभयो होइन, खासमा म लास्ट हुन चाहेको त थिइनँ, तर मेरो घोडा नै छिटो दौडेन भनेर चाहिँ उहाँले भन्नुभयो।
So he whipped the horse and sped ahead of the whole troop and trying to pretend that he is a coward. He said, he tried to stand in front of all people and said, "It's my horse is too slow."
भनेपछि अब हामीले कसो त्यो सिनेरीलाई अलिकता कल्पना गर्नु सक्छौँ कि खास गरेर उहाँले चाहिँ बचाउनै खोज्नु भएको हो सबैजनालाई होइन, तर उहाँले चाहिँ कस्तो खालके नाटक गर्नुभयो भने मैले बचाउन खोजेको होइन, म चाहिँ एकदमै नामर्द छु, मैले फाइट खेल्नु सकिनँ, मेरो घोडा छिटो दौडेन, त्यही भएर चाहिँ म लास्ट भएको हो। एक्चुली म चाहिँ बहादुर होइन कि म चाहिँ झन् बहादुर नै छँदै छुइनँ, म त एकदमै लुजर हो टाइपको चाहिँ देखाउनु भयो क्या उहाँले।
But actually, he always fight bravely and used to win a lot of battles, but he always be modest, and that is why Confucius praised him.
भनेपछि खास गरेर उहाँ एकदमै बहादुरीताका साथ लडाइँ गर्ने नै हो, त्यस्तो खालके सेनापति नै हुनुहुन्थ्यो होइन, तर उहाँ एकदमै नम्र हुनुहुन्थ्यो र कहिले पनि आफ्नो बहादुरिता चाहिँ अरूलाई देखाउन खोज्नु भएन। यसै कारणले पनि कन्फ्युसियसले उहाँको जहिले पनि प्रशंसा गर्नुहुन्थ्यो।
Confucius said, "It is not hard for one to win a battle, but it is hard for one not to boast about his merits."
त्यसैले कन्फ्युसियसले उहाँको प्रशंसा गरेर के भन्नुभयो भने एउटा चाहिँ युद्धलाई जित्नलाई खासै गाह्रो चाहिँ छैन होइन, तर आफ्नो बहादुरिता, त्यो युद्धमा म कस्तो बहादुरितासँग लडिरहेको छु भनेर लुकाउन चाहिँ एकदमै गाह्रो छ अरे।
So in the Analects, Meng Zifan is the one. He is not Confucius' disciples. He is not among the 72 sages. He is not one of the great disciples, but his name and his heroic deeds is among the chapters of the Analects.
त्यसैले हामी देख्न सक्छौँ कि मङचुफान खास गरेर कन्फ्युसियसको चेला पनि हुनुहुन्न, 72 जना साधु सन्त पनि हुनुहुन्न, अनि त्यस्तै गरेर एकदमै कन्फ्युसियसका एकदमै महान चेलाहरूमध्ये पनि हुनुहुन्न। तर पनि कन्फ्युसियस र उहाँका चेलाहरूको जुन एउटा संवाद भन्ने जुन हाम्रो एनालेक्ट्स अफ कन्फ्युसियस भन्ने किताब छ, त्यसको धेरै च्याप्टरमा चाहिँ मङचुफानको नाम उल्लेख गरिएको छ, उहाँको यो बहादुरिता उल्लेख गरिएको छ।
And this is a painting, very interesting and very, very touching. Meng Zifan is really a good example of a great saint or a sage who really want to place everybody ahead of him and who really want to be the last one and to protect everyone.
अनि हामी हेर्न सक्छौँ यो चित्र मङचुफानको चाहिँ यो पेन्टिङ हो, जो एकदमै इन्ट्रेस्टिङ पनि छ, किनभने उहाँ त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। हामी उहाँबाट सिक्नु पनि सक्छौँ कि अरूभन्दा सुरुमा उभिने अनि त्यसपछि फेरि अरूलाई बचाउनको लागि फेरि लास्ट हुने व्यक्ति पनि उहाँ नै हुनुहुन्छ। हामीले उहाँबाट यस्तो बहादुरिता र यस्तो एउटा झुकाव, नम्रता पनि सिक्नुपर्छ।
And eventually he's remembered and he's learned for many generations to come.
त्यसकारणले उहाँलाई धेरै पछिसम्मका सन्ततिहरूले र अहिलेसम्म पनि मानिसहरूले चाहिँ उहाँलाई सम्झिनुहुन्छ र उहाँको चाहिँ गुणगान गाउनुहुन्छ।
So the great saints and sages, they place other people's first and they want to be the last. And then they are outside of themselves and yet survive.
भनेपछि यस्ता साधु सन्तहरू जो हुनुहुन्छ अरू मान्छेलाई प्राथमिकतामा राखेर आफूलाई जहिले पनि अन्तिम प्राथमिकतामा पार्नुहुन्छ र यस्ता मानिसहरू चाहिँ बाहिर रहनुहुन्छ र जहिले पनि बाहिर रहे पनि सधैँभरि बाँचिराख्नुहुन्छ।
Here, outside of themselves means, number one, not to claim credits.
अब यहाँ आफू बाहिर बस्नु, आफू बाहिर रहनु भनेको अर्थ के हो त? पहिलो भनेको चाहिँ श्रेय नलिनु।
And number two, to be unconcerned with his own well-being.
दोस्रो भनेको चाहिँ आफ्नो राम्रोपन, आफ्नो चाहिँ राम्रोपनको लागि कुनै पनि चासो नराख्नु, चाहे त्यो स्वास्थ्यको कुरा होस्, चाहे जेसुकैको कुरा होस्।
And number three, to neglect his needs or even sacrifice himself.
अनि तेस्रो भनेको चाहिँ आफ्ना आवश्यकताहरूलाई चाहिँ बेवास्ता गर्नु र कहिलेकाहीँ त पर्ने बेलामा आफूलाई समर्पित पनि गर्नु।
So this verse actually means saints and sages ignore their own benefits. Thus, their spirits live eternally.
यसको अर्थ के हो त भन्दा साधु सन्तहरूले चाहिँ जहिले पनि आफ्नो फाइदा लाभहरूलाई चाहिँ बेवास्ता गर्छन्। त्यस कारणले गर्दाखेरि उहाँहरूको चित्त सधैँभरि अनन्त रहन्छ, अमर रहन्छ।
And why? Why their spirits live eternally? The answer is here.
र किन उहाँहरूको चाहिँ चित्त आत्मा सधैँ अमर रहन्छ भन्ने कुराको उत्तर चाहिँ यहाँ रहेको छ।
It is due to their selflessness, so they can attain their own fulfillment.
यो चाहिँ उहाँहरूको निस्वार्थपनले गर्दाखेरि उहाँहरूले आफ्नो यो सम्पूर्णता प्राप्त गर्न सक्नुहुन्छ।
So they are selfless, and thus they achieve greatness. And once they pass, I'm reading the text, so please translate after.
उहाँ okay,
They are selfless, so they achieve greatness. So once they pass away, their spirits will transcend the endless cycle of reincarnation and return to heaven and thus become eternal.
र यहाँ भनिएको छ कि उहाँहरू निस्वार्थ हुनुहुन्छ र यसरी उहाँहरूले महानता हासिल गर्नुहुन्छ। र जब उहाँहरू यसरी आफ्नो शरीर त्यागेर जानुहुन्छ, त्यसपछि उहाँहरूको चित्तले, आत्माले पुनर्जन्मको अन्तहीन यो जुन चक्र छ यसलाई चाहिँ पार गरेर स्वर्ग फर्कनुहुन्छ।
And they are respected and appreciated by future generations. So this is the honor of being selfless to all.
र उहाँहरूलाई चाहिँ पछिका पुस्ताहरूले पनि एकदमै आदर गर्ने र प्रशंसा गर्ने गर्नुहुन्छ र यो भनेको नै निस्वार्थ हुनुको सम्मान हो।
So because in English, we cannot see the exact contradiction, but if we see the Chinese say 无私 versus 私. 无私 means selfless and 私 means selfish, and which means because of selflessness, so one can achieve his own, not selfish, but about his true self, his own true self fulfillment.
भनेपछि इङ्ग्लिसमा भन्दा पनि चाइनिजमै भन्दाखेरि चाइनिजमै त्यो वर्ड सुन्यो भने चाहिँ एकदमै राम्रोसँग बुझिन्छ। र यो चाइनिज शब्दको अर्थ चाहिँ उहाँले भर्खर भन्नुभएको शब्दको अर्थ चाहिँ के चाहिँ रहेको छ भने हामी चाहिँ वास्तविक निस्वार्थपन जुन हुन्छ नि, यदि हामी वास्तविक रूपले निस्वार्थपन भयो भने चाहिँ अनि स्वार्थीपन हासिल गर्न सकिन्छ अरे।
Blue pen. ऊ त्यहाँ।
बट यो स्वार्थीपन भनेको चाहिँ के हो त भन्दाखेरि आफ्नो लागि आफूले आफूलाई चाहिँ वास्तविक रूपले चाहिँ पाउन सक्दछ भनेर चाहिँ भनिन्छ।
ए ए ए, लाज लाग्दैन?
So if we want to make easier for us to understand, we can put it in this way. If you want the best thing happen to you, to satisfy your goal of life, to satisfy, to achieve your aspiration, all belong to you. What's best for you? We should start from being selfless.
अब यसलाई चाहिँ एकदमै साधारण र बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ यदि हामी चाहन्छौँ कि मैले चाहिँ संसारको सबैभन्दा राम्रो कुरा पाओस्, अब मैले आफ्नो चाहिँ उद्देश्य, मेरो आफ्नो जुन एउटा जीवनमा मैले राखेको लक्ष्य त्यसलाई प्राप्त गर्न सक्नुपर्छ भन्ने यदि हामी भाव राख्छौँ भने कहाँबाट सुरु गर्नुपर्छ त भन्दा हामीले निस्वार्थपनबाट सुरु गर्नुपर्छ।
So we are going to discuss the summary because this chapter is a little bit worth some discussion. So number one, we have talked about because heaven and earth do not exist for themselves, do not grow themselves, so they are eternal.
र अब चाहिँ हामी पाठ 7 को निष्कर्षमा जान्छौँ, किनभने यो चाहिँ यस्तो प्रकारको छ कि यो निष्कर्षमा जानेर फेरि एकचोटि बुझ्नको लागि चाहिँ एकदमै राम्रो पाठ रहेको छ। र हामीले पाठको सुरुमै भनेका थियौँ कि स्वर्ग र पृथ्वी अर्थात् आकाश र पृथ्वी किन विद्यमान रहन्छन् त भन्दाखेरि किनभने उनीहरू आफ्नो लागि बाँचेका नै हुँदैनन्।
Number two, saints and sages prioritize other people's needs over their own, but they end up ahead.
र दोस्रो रहेको थियो साधु सन्तहरूले चाहिँ अरूलाई प्राथमिकतामा राख्नुहुन्छ आफूलाई भन्दा पनि, तर यसै कारणले गर्दाखेरि अन्तिममा फेरि उहाँहरू नै प्रथम स्थानमा पुग्नुहुन्छ।
And number three, saints and sages ignore their own benefit and they live eternally.
र तेस्रो भनेको चाहिँ साधु र सन्तहरूले चाहिँ आफ्ना फाइदाहरूलाई, लाभहरूलाई चाहिँ जहिले पनि बेवास्ता गर्नुहुन्छ र अन्तिममा के हुन्छ त भन्दाखेरि उहाँहरू चाहिँ अमर हुनुहुन्छ।
And number four, they don't take care of their selfish desires, but they end up restore their true self.
र चौथो रहेको थियो उहाँहरू कहिले पनि चाहिँ निस्वार्थ, उहाँहरू चाहिँ निस्वार्थ हुनुहुन्छ, उहाँहरू स्वार्थी हुँदैन। तर अन्तिममा के हुन्छ त भन्दाखेरि उहाँहरूले वास्तविक आफूलाई पुनर्स्थापना गर्नुहुन्छ।
And why is that? This is because all in all, this is because the law of cause and effect.
अब यो सबै के हो त भन्दाखेरि यसलाई समग्रमा भन्नुपर्दाखेरि यो सबै भनेको चाहिँ कारण र परिणामको नियम हो।
Cause and effect, believe it or not, it is undeniable. It is how the world works.
र हामीले यो कारण र परिणामलाई विश्वास गरे पनि नगरे पनि, स्वीकार गरे पनि नगरे पनि यही कारण र परिणाममा नै सारा संसार टिकेको छ र चलिराखेको छ।
Whatever you put in, Or whatever you do for others will eventually come back to you exactly.
र यो नियम अनुसार चाहिँ हामीले जे कुरा दिन्छौँ र जे कुरा हामी अरूलाई गर्छौँ, ठ्याक्कै त्यही कुरा नै हामी आफैले भोग्नुपर्ने हुन्छ।
And the Bible also tells us, as you sow, so shall you reap.
र बाइबलमा पनि भनिएको छ, जस्तो गर्ने त्यस्तै पाउने।
But notice here, first you must sow and then you reap.
अब हामीले यसमा ध्यान दिनुपर्ने कुरा हो त, जे पहिला रोप्छौँ त्यो फल पाउँछ भन्यो नि, फर्स्ट एक्सन के हो त? रोपाइँ हो।
The sequence, the first and the second cannot be reversed.
र यो पहिले भनेको रोप्ने नै हुन्छ, पछि फल पाउने नै हुन्छ कि यसलाई चाहिँ उल्टो गर्न चाहिँ मिल्दैन यो प्रोसेसलाई, यो सिक्वेन्सलाई।
However, many people try to reap before they sow or without sowing at all.
अनि मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि, हामी मान्छेहरू कस्तो हुन्छौँ भन्दा रोप्नुभन्दा अगाडि नै पहिला फलको आशा गरेका हुन्छौँ, अर्थात् त्यो पाकेको धान पाकिसकेपछि त्यसलाई पहिला चाहिँ लिनु खोज्छौँ।
Thus, they fail.
अनि त्यस कारणले गर्दा उनीहरू चाहिँ असफल हुन्छन्।
So this is the last slide. So first, about law and cause and effect. First, you look for ways to help other people, and then almost automatically, people will be predisposed to helping you when time arises.
र यो चाहिँ पाठ 7 को अन्तिम स्लाइड रहेको छ र यसमा चाहिँ कारण र परिणामको नियममा के भनेको छ भने सबभन्दा पहिला चाहिँ हामीले अरूलाई मद्दत गर्ने बाटोहरू खोज्नुपर्छ र यदि यसरी हामीले अरूलाई मद्दत गरिसकेपछि पछि जब हामीलाई चाहिन्छ, हामीलाई आवश्यक पर्ने बेलामा चाहिँ एकदमै प्राकृतिक रूपमा चाहिँ जो कोही मानिसहरूबाट चाहिँ हामीले मद्दत प्राप्त गर्ने मौका पाउँछौँ।
And the more you give of yourself without expectation of return, rewards, the more that will come back to you from the most, notice here, from the most unexpected sources.
र यहाँ भनिएको छ कि जति चाहिँ हामीले आफूले आफूलाई फलको आशा नगरेर त्याग गर्छौँ होइन, अनि त्यसपछि त्यति नै भविष्यमा भनौँ न आफूलाई चाहिने बेलामा चाहिँ हामीले सोचेको पनि हुँदैन कि मलाई यो ठाउँबाट पनि मद्दत आउँछ, यस्तो प्रकारको मैले मद्दत पाउँछु भन्ने, तर अकल्पनीय स्रोतहरूबाट चाहिँ त्यस्तै प्रकारको हामीलाई चाहिने प्रकारको मद्दत चाहिँ हामीले भविष्यमा प्राप्त गर्छौँ।
And that means probably you, like one day you donate a small amount of money to someone who is in need. And the other day you do not earn a lot of money, but you escape a disaster and which make you, I mean, the escape from the disaster, you avoid a great expenditure on hospitalization, medication.
अब उदाहरणको लागि भनौँ न, एउटा उदाहरण दिनु पर्दाखेरि चाहिँ मानौँ हामीले चाहिँ कसैलाई पैसा दिएर मद्दत गरेका थियौँ अरे कुनै बेलामा, उसलाई चाहिने बेलामा है। अब त्यो दिँदाखेरि हामीले फलको आशा त गरेको हुँदैन, अनि भविष्यमा हाम्रो चाहिँ कल्पना गर्ने भन्दा पनि बाहिरबाट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अब हामीलाई नै कुनै महँगो मेडिकल फी तिरेर भर्ना गरेर उपचार गर्नु पर्यो अरे, हामीले त्यस्तो प्रकारको चाहिँ प्रकोप जुन छ त्यसबाट चाहिँ हामी बच्न सक्छौँ, त्यस्तो खालको सम्भावना पनि हुन्छ।
And benefiting others with a true heart is benefiting yourself.
र अरूलाई एकदमै सच्चा हृदयबाट मद्दत गर्नु, फाइदा दिनु भनेको चाहिँ खास गरेर भविष्यमा हामी आफैलाई नै फाइदा पुर्याइराखेका हुन्छौँ।
And notice here, a true heart is very, very important, is the key word here.
र यो वाक्यमा सबैभन्दा महत्त्वपूर्ण शब्द भनेको चाहिँ सच्चा हृदय।
I'm going to share with you another story from Chinese history. It's a story about General Wu Qi.
अनि अब चाहिँ यो सन्दर्भमा उहाँले हामीलाई एउटा अर्को कथा सुनाउन जाँदै हुनुहुन्छ जुन चाहिँ चाइनामा घटेको घटना थियो, एउटा सेनापति उछीको बारेमा।
General Wu Qi is very, very famous because he has great skills in winning battles. He has great leadership, but he is also notorious for murdering his wife, and he did not attend his mother's funeral.
अनि त्यसपछि यो वुची भन्ने जो जेनरल हुनुहुन्छ उहाँ चाहिँ एकदमै प्रख्यात हुनुहुन्छ अरे चाइनामा। के को लागि त भन्दा उहाँको युद्ध गर्ने सिपको लागि, उहाँको नेतृत्वकर्ताको लागि एकदमै फेमस, युद्धमा उहाँले जित्ने। तर अर्को भनेको चाहिँ उहाँले आफ्नो श्रीमतीको पनि हत्या गर्नुभएको थियो, यसको लागि पनि फेमस। अनि अर्को भनेको चाहिँ उहाँले आफ्नो आमाको जुन अन्तिम संस्कारको जुन हुन्छ नि विधि, त्यसमा पनि भाग लिनुभएको थिएन अरे।
And I'm going to share with you how he pretend. Look at here. He pretend to practice the law of cause and effect.
अनि त्यसपछि यसमा उहाँले के पनि जोड्न चाहनुहुन्छ भने उहाँले चाहिँ कारण र परिणामको जुन नियम छ त्यसलाई चाहिँ कसरी अभ्यास गर्नुभयो, तर कसरी नाटकमा क्या एउटा नौटङ्की पाराले कसरी अभ्यास पालना गरेको जस्तो देखाउनु भयो भनेर पनि उहाँले हामीलाई सेयर गर्नुहुन्छ।
He was a great commander, and his soldiers love and respect him very, very much.
उहाँ चाहिँ एकदमै राम्रो सेनापति हुनुहुन्थ्यो र उहाँको मुनिका जति पनि सेनाहरू छन् उनीहरूले चाहिँ एकदमै माया गर्थ्यो उहाँलाई र आदर पनि गर्थ्यो।
Because for several reasons. First, he did not ride in a commander chariot. He always walked beside his soldiers.
अनि किन त भन्दाखेरि उहाँ चाहिँ यस्तो यो जुन आफ्नो यो अब युद्ध गर्ने सेनाहरू छ उनीहरूसँग हिँड्दाखेरि चाहिँ घोडा नचढ्ने अरे कि उहाँ चाहिँ हिँड्ने गर्नुहुन्थ्यो अरे।
And at camp, he always eat with the average soldiers and sleep. He always sleep on the ground.
अनि त्यसपछि अर्को किन त भन्दाखेरि उहाँको जुन अब त्यो आर्मीहरूको जुन शिविर हुन्छ नि होइन, त्यो शिविरमा चाहिँ उहाँ जहिले पनि जुन अब तल्लो तहको जुन सेनाहरू हुन्छ, ससाना सेनाहरू अलिक तल्लो पोस्टमा भएको उनीहरूसँगै बसेर खाना खानुहुन्थ्यो अरे। अनि कहिलेकाहीँ चाहिँ घाँसमै सुतिदिनुहुन्थ्यो अरे कि।
And when his soldiers is on the march, he always walk, and he carried his own food, water, and equipment by himself.
अनि त्यसपछि जब जुन एउटा आर्मीहरू चाहिँ त्यो हिँड्ने बेला आउँछ नि, त्यसलाई मार्च पास भन्छौँ नि होइन, त्यो मार्च पास गर्ने बेलामा चाहिँ उहाँ चाहिँ अब खास गरेर उहाँको पोस्ट अनुसार त घोडामा चढेर मजाले जानु सक्थ्यो, तर उहाँ पनि सँगसँगै हिँडेर आफ्नो खानेकुरा आफ्नो पानीहरू चाहिँ भारी बोकेर उनीहरू सँगसँगै हिँड्ने गर्नुहुन्थ्यो।
And with these simple deeds, General Wu Qi gained loyalty and respect of all his soldiers.
भनेपछि यस्ता साना साना कुराहरूले गर्दाखेरि भनौँ न एउटा राम्रो बानी, आफ्नो चाहिँ सेनाहरूप्रतिको मायाले गर्दाखेरि चाहिँ उहाँ आफ्नो सेनाहरू बिच एकदमै माया लाग्दो हुनुभयो अनि एकदमै आदर पूर्ण हुनुभयो।
And the soldiers under his command were very willing to fight for him, even to the death.
भनेपछि यस्तो वफादारिता चाहिँ अब आफ्नो चाहिँ कमान्डरलाई यस्तो वफादारिता चाहिँ थियो कि आफ्नो यो उछीले भन्नु भइसकेपछि आफ्नो ज्यान दिएर पनि उहाँको लागि चाहिँ फाइट खेल्ने, युद्ध गर्न चाहिँ उनीहरू तयार हुन्थे।
Because according to law of cause and effect, he loved and respected his soldiers. So his soldiers were loyal and devoted to him.
भनेपछि कारण र परिणामको त्यो नियम अनुसार हेर्ने हो भने चाहिँ उहाँले पनि आफ्नो सेनाहरूलाई माया गर्नुभयो, आदर दिनुभयो र त्यसको बदलामा उहाँले पनि आफ्नो सेनाहरूबाट उस्तै आदर र माया पाउनुभयो।
But one day, after drinking some wine, he told the truth to one of his co-worker. He told the truth to another general.
तर एक दिन चाहिँ के भएछ त भन्दाखेरि उहाँ बेसरी रक्सी खानु भएको रहेछ र त्यो रक्सी खाँदाखेरि चाहिँ लाग्यो नि त, अनि मातेको त्यो तालमा चाहिँ उहाँले आफ्नो बारेमा सत्य कुरा चाहिँ एकजना सेनालाई भनिदिनु भएछ।
He said, in terms of leading soldiers, you cannot compare with me because I did this and that, this and that to win their respect, to win their loyalty.
भनेपछि सँगै एउटै पोस्टको मान्छेहरू अब रक्सी खाएर बस्ने बेलामा चाहिँ उसले के भनेछ भने नेतृत्व गर्ने यो सिपाहीको नेतृत्व गर्ने जुन यो पोस्ट छ होइन, यसमा चाहिँ तिमीले मलाई कहिले पनि जित्न सक्दैन, किनभने मैले मेरो सेनाहरूको मन जित्नको लागि यस्तो गरेको छु, उस्तो गरेको छु भन्ने सबै पोलहरू चाहिँ खोल्नु भएछ। 20%।
So without a true heart, he is a pretender. So temporarily, he successfully cheated the soldiers.
भनेपछि उहाँले के गर्नुभएछ त भन्दाखेरि अब आफ्नो त्यो उद्देश्य स्वार्थपन प्राप्त गर्नको लागि आफ्नो चाहिँ सेनाहरूलाई त अब त्यो ठगेको जस्तो भयो नि त, अब बेइमान गरेको भयो नि। त्यस कारणले गर्दाखेरि छोटो समयको लागि उहाँले चाहिँ आफ्नो सेनाहरूको मन जित्न सफल हुनुभयो।
But in the long run, he wasn't remembered. He wasn't appreciated by later generations.
तर लामो समयको चाहिँ हेर्ने हो भने यो सत्यता प्राप्त गरिसकेपछि थाहा पाउने मान्छेहरूले भनौँ न, त्यो थाहा पाइसकेपछि पछिको पिँढीहरूले चाहिँ उहाँलाई त्यस्तो प्रकारको आदर चाहिँ प्रकट गरेन,
He was far away from being a saint or a sage.
किनभने उहाँको यस्तो व्यवहारले गर्दाखेरि त्यो एउटा साधुको लेभलमा, सन्तको लेभलमा पुग्नु त एकदम लामो बाटो थियो, टाढा थियो।
He has been a controversial historical figure in Chinese history.
त्यसैले चीनको इतिहासमा पनि उहाँ चाहिँ एउटा एकदमै अलमल्लमा परेको, राम्रो हो कि नराम्रो खालके एउटा जहिले पनि कन्ट्रोभर्सीमा आइराख्ने एउटा चाहिँ फिगर हुनुहुन्छ।
So conclusion here. From this chapter, we learn helping others is helping yourself.
त्यसैले अब निष्कर्षमा भन्नुपर्दाखेरि अरूलाई मद्दत गर्नु भनेको चाहिँ आफैलाई मद्दत गर्नु हो
Benefiting others is actually doing the best thing for yourself.
र अरूलाई फाइदा पुर्याउनु भनेको चाहिँ खास गरी हामीले आफ्नो लागि नै एकदमै उत्तम कार्य गरिराखेका हुन्छौँ।
So cultivating Tao, propagating Tao is not for somebody else, not for Lao Qianren and Qianren, not for Dian Chuanshi, but for yourself.
त्यसैले ताओ अभ्यास गर्नु र ताओ प्रचार गर्नु भनेको चाहिँ हामीले अरूको लागि गर्ने होइन, हामीले गुरुको लागि गर्ने होइन, लाओ छेनन छेननको लागि गर्ने होइन, हामीले आफ्नो लागि नै गर्ने हो।
But this self is not selfish. It is true self.
तर आफ्नो लागि भन्नाले चाहिँ यो स्वार्थीपन होइन, यो भनेको चाहिँ वास्तविक प्रकृति हो।
It is the core value of life.
यो भनेको चाहिँ हाम्रो जीवनको वास्तविक सार हो।
If you don't just live for yourself only, you try to exist and ready to help others.
यदि हामीले आफ्नो लागि मात्रै विद्यमान नभएर अरूलाई मद्दत गर्न सधैँ तत्पर रहन्छौँ भने
Eventually, the whole universe will reward you abundantly.
यसको सट्टामा चाहिँ सारा ब्रह्माण्डले चाहिँ हामीलाई पुरस्कृत गर्नेछ।
And of course, we are ready to serve. We are ready to devote to benefit the world, not for the result of benefiting ourselves.
तर यसको मतलब यो होइन कि हामीले सारा संसारलाई मद्दत गर्न तत्पर रहन्छौँ, तर यसको तात्पर्य यो होइन कि म आफूलाई राम्रो होस् भन्ने एउटा राम्रो फलको आशाले चाहिँ फेरि तत्पर भएको चाहिँ होइन।
If we do something benefiting others simply to benefit ourselves in the long run, then we will become General Wu Qi,
यदि हामीले चाहिँ आफ्नो फाइदा होस् है भन्ने एउटा विचारको साथ, फलको आशाको साथ चाहिँ अरूलाई मद्दत गर्यो भने हामी फेरि भविष्यमा अहिले भर्खरै उहाँले भन्नुभएको कमान्डर उची जस्तै हुनेछौँ,
who is a pretender, who was far from being a saint or sage.
जो चाहिँ एउटा नाटकबाज हुनुहुन्थ्यो, जो चाहिँ साधु र सन्त बन्नबाट चाहिँ एकदमै टाढा हुनुहुन्छ।
So with a true heart,
त्यसैले एकदमै सच्चा हृदयले
we exist, we are alive, and we try to be ready to serve.
हामी चाहिँ एकदमै सच्चा हृदयले विद्यमान छौँ, हामी जीवित छौँ र अरूलाई सेवा गर्नको लागि सधैँ तत्पर रहन्छौँ।
Learn to put other people in front of us and put ourselves last.
हामीले जहिले पनि अरू मान्छेलाई आफूभन्दा अगाडि राख्न सिक्नुपर्छ र आफूले आफूलाई चाहिँ अन्तिम स्थानमा राख्न सिक्नुपर्छ।
Eventually, you will feel the inner peace.
र यसको बदलामा हामीले अवश्य पनि भित्री शान्ति पाउनेछौँ।
And you will inspire and touch people.
अनि यसबाट चाहिँ हामीले अरू मानिसलाई प्रेरणा प्रदान गर्नेछौँ र उनीहरूको मन छुन सफल हुनेछौँ।
And be appreciated by heaven.
र स्वर्गबाट पनि प्रशंसित हुनेछौँ।
If I have made any mistakes, I beg God and Buddha to forgive me. I hope Master, brother and sisters to give me comments. And thank you, Gina, for your wonderful translation. Thank you all. Thank you, brothers and sisters, for your time. Thank you.